जहाँ हिजो पनि हामीले यो देखिएको भनेको सर्लाहीबाट आउनुभएको उहाँको परिवार 4जना आउनुभएकोमा 2जना चाहिँ यो सम्बन्धित पहिला चेक जाँच गराउँदाखेरि नेगेटिभ देखिएको भन्ने कुरा भयो। पछि भएपछि चाहिँ उहाँले भन्न चाहनु भएन, लुकाउनु भयो। त्यहाँका वरपर छिमेकीहरू सबैलाई चाहिँ लुकाउनु खोज्नुभयो। हामी सबैजना जनप्रतिनिधि साथीहरू हामी सबै गयौँ, यहाँको सुरक्षाकर्मीलाई लग्यौँ। सबै लाँदाखेरि उहाँसँग चाहिँ पोजिटिभ आएको भन्ने चाहिँ उ भएपछि नेपाल सरकारले विज्ञप्ति जारी गरिसकेपछि अनि मात्रै हामीले त्यहाँको एरिया आज बिहानदेखिबाट पुरै मान्छे आवत जावत गर्नदेखि लिएर गएर डुल गर्न पुरै सिल्ड गरिएको अवस्था छ। जस्तो अहिले बिहान 5 बजीदेखि 10 बजीसम्म पसल खुला गर्ने, तपाईँहरूलाई आवत जावत गर्नलाई भनेर भनिएको अवस्था थियो भने अब हामी त्यो पनि हुँदैन। उहाँहरूलाई अति आवश्यक वस्तु, औषधि, खाद्यान्न त्यस्तो चाहिन्छ भने उहाँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर हामीले दिएका हुन्छौँ, उहाँले फोन गर्नुहुन्छ, हामी लैदिन सक्छौँ र हामी पुरै बन्दै गर्छौँ। धन्यवाद मिडियाकर्मी साथीलाई। यो जुन कुराको लागि यहाँ आइरहनु भएको छ, यहाँलाई यो मिडियाको यो कुन हाम्रो यो एक्स अनलाइन टिभी यहाँलाई चाहिँ धन्यवाद।
अनलाइन टिभी
हामी धेरै दिनदेखि यो विषयमा लगभग 2 महिना त नेपाल सरकारले लकडाउनको चाहिँ उ गरेको 2 महिना भयो। हिजोबाट नेपाल सरकारको निर्णयअनुसार फेरि अर्को 20 गतेसम्मलाई थपिएको अवस्था छ। त्यसमा पनि हामी यो 12 नम्बर वडा अहिले पहिला त्यस्तो थियो थिएन, अहिले चाहिँ बाहिरबाट आएका व्यक्तिहरू जति पनि काठमाडौँभन्दा बाहिरबाट आउनुभएको व्यक्तिहरू त्यही बढी मात्रा भनेको तराईवासी, उहाँहरूको कारणले गर्दाखेरि अहिले जहाँ हिजो पनि हामीले यो देखिएको भनेको सर्लाहीबाट आउनुभएको उहाँको परिवार 4जना आउनुभएकोमा 2जना चाहिँ यो सम्बन्धित पहिला चेक जाँच गराउँदाखेरि नेगेटिभ देखिएको भन्ने कुरा भयो। पछि भएपछि चाहिँ उहाँले भन्न चाहनु भएन, लुकाउनु भयो। त्यहाँका वरपर छिमेकीहरू सबैलाई चाहिँ लुकाउनु खोज्नुभयो। हामी सबैजना जनप्रतिनिधि साथीहरू हामी सबै गयौँ, यहाँको सुरक्षाकर्मीलाई लग्यौँ। सबै लाँदाखेरि उहाँसँग चाहिँ पोजिटिभ आएको भन्ने चाहिँ उ भएपछि नेपाल सरकारले विज्ञप्ति जारी गरिसकेपछि अनि मात्रै हामीले त्यहाँको एरिया आज बिहानदेखिबाट पुरै मान्छे आवत जावत गर्नदेखि लिएर गएर डुल गर्न पुरै सिल्ड गरिएको अवस्था छ। त्यसको अलावा हामीले अब भनेको सबै यो वडा पूर्व कपन गाउँ विकास समितिका 3टै वडा 10, 11, 12 चाहिँ हामीले सिल्ड गरेर अघोषित रूपमा कर्फ्यू नै जस्तो गर्ने गरी हामीले भरे बेलुका राति 12 बजीबाट हामी बन्द गर्दैछौँ 72 घन्टाको लागि।
72 घन्टाको लागि। यसमा चाहिँ अब यो भित्र चाहिँ अब सर्वसाधारणहरू चाहिँ कस्ता व्यक्तिहरू चाहिँ हिँडडुल गर्न पाउने र विशेष गरी चाहिँ अब पसलहरूले चाहिँ खोल्न पाउने नपाउने कुन समय त्यो निर्धारण गर्नुभएको छ कि छैन तपाईँहरूले?
त्यस्तो पसल खोल्ने ओर्ने चाहिँ भए त खुलै जस्तो भइहाल्यो। हामीले जस्तो अहिले बिहान 5 बजीदेखि 10 बजीसम्म पसल खुला गर्ने, तपाईँहरूलाई आवत जावत गर्नलाई भनेर भनिएको अवस्था थियो भने अब हामी त्यो पनि हुँदैन। उहाँहरूलाई अति आवश्यक वस्तु, औषधि, खाद्यान्न त्यस्तो चाहिन्छ भने उहाँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर हामीले दिएका हुन्छौँ, उहाँले फोन गर्नुहुन्छ, हामी लैदिन सक्छौँ र हामी पुरै बन्दै गर्छौँ। हामी त्यस्तो कुराहरूमा हामी 72 घन्टासम्म भने चाहिँ टोटल्ली बन्द गरेर अनि त्यो को को मान्छे बाहिरबाट अहिलेसम्म आउनुभयो त हामी त्यसमा लाग्छौँ। फेरि हामी त्यत्तिकै बन्द गरेर हामी चुपो लागेर हामी जनप्रतिनिधि हामी बस्ने चाहिँ होइन, सुरक्षाकर्मी हामी त्यसरी बस्दैनौँ।
तपाईँहरूले यो बन्द त गर्नुभयो, तर सङ्क्रमित व्यक्तिले चाहिँ वरिपरि र आफन्तहरूलाई चाहिँ केही सारेको होला, उहाँहरूको चाहिँ तपाईँहरूले चाहिँ अनुगमन अथवा उहाँहरूलाई चाहिँ केही कसरी खोजिराख्नु भएको छैन, उहाँहरूलाई चाहिँ के छ खोजी कार्य?
हामी खोजी कार्य हाम्रो जारी छ। हाम्रो स्वयंसेवक साथीहरू, हामी म लगायत मेरो त 5जना टिममा उहाँहरू चाहिँ घर घरमा गएर कहाँ कहाँ जानुभयो, उहाँ दुध किन्न जानुभयो, तरकारी किन्न जानुभयो, कहाँ जानुभयो, त्यो खोजी कार्य नेपाल सरकारको हिजो चाहिँ मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालयबाट पनि आउनुभएको, हाम्रो यस नगरपालिकाबाट पनि जनस्वास्थ्यको मान्छे आउनुभएको, त्यसले गर्दा सबै खोजी कार्यहरू जारी छ। हामी उहाँहरूलाई सबैलाई त्यस्तो शङ्कास्पद सबैलाई हामी आरडी चेक गराउने, PCR गराउने काम हामी गर्छौँ।
लकडाउन भएदेखि नै अलिकति कपन एरियाभित्रको 11, 10, 11, 12 को चाहिँ अलिकति सुरक्षा निकाय र अब हेरचाह गर्ने प्रतिनिधिको पनि अलिकति हेर्ने नजर चाहिँ अलिकति फितालो जस्तो छ भन्नुहुन्छ, खास के भन्नुहुन्छ नि यो विषयमा तपाईँ?
त्यस्तो त्यो बाहिरबाट हेर्ने चाहिँ हो त्यस्तो देखिएको, तर यहाँ भनेको यो स्वतन्त्र जिल्ला मान्छे बस्ने ठाउँ हो। यो कपन एरिया भनेको चाहिँ तपाईँको यहाँको स्थायी मान्छे मात्रै होइन। यो ठाउँ भनेको त्यस्तो संवेदनशील ऐपछि पनि यहाँ केही हुँदाखेरि भनेको त्यो त्यस्तो ठाउँ हो। त्यसले गर्दाखेरि मान्छेले बाहिर भन्छ तरकारी बजारहरू यस्तो खुला छ, यहाँ केही गरिएन भन्छ। तर हामी बिहानदेखि यो लकडाउन भनेको के हो त्यसमा पनि हामी जनप्रतिनिधि र यहाँका सुरक्षाकर्मी बिहानदेखि बेलुकासम्म हामी लागिरहेका छौँ, उहाँहरूलाई सचेत गराइरहेका छौँ। तर मान्छेमा उहाँहरूमा चेतना चाहिँ आएन। त्यो आउनु पर्यो कम्तीमा, ए मलाई रोग लागेपछि यस्तो हुन्छ, म यसरी जानुपर्छ, यो चाहिँ यो मेरो लागि नै भनेको हो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई भएन।
हजुर,
त्यो चाहिँ हुन जरुरी देखियो। राहत बाँड्यौँ हामीले, राहत बाँड्यौँ हामीले।
कस्तो कस्तो ब्याग बताइदिनुहोस्।
जो पीडित व्यक्तिहरू हुनुहुन्छ राहतको लागि, जस्तो हामीले नगरपालिकामा हाम्रो यस वडामा 1507 जनालाई हामीले पहिलोचोटि राहत बाँड्यो। त्यसमा हामीले यस वडालाई 4वटा कोस्टरमा चाहिँ डिभाइड गरेका थियौँ। त्यसमा अनुगमनको पक्षहरू, स्वयंसेवकको पक्षहरू, हाम्रो जनप्रतिनिधि 4 जनालाई 4 ठाउँमा संयोजक बनाएर चाहिँ ल घर हेर्नुहोस् है, जो पीडित मान्छे छ, जसको बिहान बेलुका उसको चाहिँ दैन्य चलेको छैन भने ती मान्छेले चाहिँ पाउनुपर्छ भनेर हामी आफ्नो उहाँहरूको घर घरमा गएको छौँ। त्यसरी गरेर बाँडियो। र छुटेका व्यक्ति फेरि त्योभन्दा पछि बाँडिसकेपछि 338 जना छुटेका व्यक्ति कुनै सङ्घ संस्थाबाट ल्याएर पनि हामीले राहतको विषयमा त्यस्तो यहाँ होला एकाध दुवाध केही कोही गलत सूचना त कसैले गरिदियो होला, तर हाम्रो त्यस्तो चाहिँ व्यवस्था छैन।
समग्र रूपमा तपाईँहरूले न्याय दिएरै गर्नु।
समग्रमा राम्रो न्यायोचित गरेका छौँ हामी। नेपाली नागरिक मात्रै नभएर विदेशी नागरिकलाई सम्म चाहिँ तपाईँको कसैको नागरिकता छैन यहाँ भनिएको छ, कस्तो हौवा फिजाइया छ भनेदेखि तपाईँको चाहिँ यो घर कर तिरेका कागज नागरिकता यो नभइकन पनि चाहिँ राहत दिएन वडाले, स्थानीय सरकारले भन्ने चाहिँ फिजाइया छ। यो एकदम गलत हो। यो कति मान्छेले भ्रममा नपर्नुहोस् भन्छु म तपाईँको मिडिया मार्फत।
हजुर
हामीले चाहिँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले मैले खान पाइनँ भन्नुभएको छ, ती व्यक्तिहरूलाई चाहिँ भनेको हामीले नागरिकता नभए पनि ल तपाईँको अवस्था यस्तो रहेछ भनेर सम्म हामीले दिएको अवस्था छ।
हजुर, तपाईँहरूले यो कपन कुन क्षेत्रतिर चाहिँ अलिकति सङ्क्रमित चाहिँ देखियो, त्यो सङ्क्रमित हुने ठाउँ नै एकचोटि बताइदिनुहोस् न।
बढी जसो भनेको अहिले देखिहाल्नुभयो, अहिले तेन्जिङ चोकबाट चाहिँ तपाईँको फैका चोकसम्ममा चाहिँ तरकारी बजार, चाहिँ मिलन चोक एरिया, यो एरिया भनेको चाहिँ बढी चाहिँ भिडभाड बेसी हुने, बजार एरिया बेसी भएको ठाउँ। त्यसले गर्दाखेरि यी ठाउँमा चाहिँ हामी नै पनि सचेत हुनुपर्छ भन्छु मैले।
तपाईँले अलिकति यो सुरक्षाको विषयलाई अलिकति लिनु, सुरक्षा निकायलाई चाहिँ कसरी तपाईँले परिचालन गर्नुभएको छ नि तपाईँ जनप्रतिनिधि भएको हिसाबले?
सुरक्षा निकाय हामीसँग सधैँभरि चाहिँ हाम्रै अपडेटमै, किनभने यहाँको कार्यालय प्रमुख भर्खर आउनुभएको छ, इन्सपेक्टर साहब भर्खर नयाँ आउनुभएको हो, अरू टोली त पुरानै टोली छ, तर उहाँ जहिले पनि हामीसित अपडेट हुनुहुन्छ, कसरी जाने, के गर्ने, यहाँको सुरक्षा अवस्था, यहाँको जस्तो चोरीका घटनाहरू भइरहन्छन्, यहीँ सीसीटीभी राखिराखेको छ, यही हेरेर पनि कतिपय हामीले उहाँहरूसित सुरक्षाकर्मी हामी जनप्रतिनिधि मिलेर सँगसँगै हामी हातेमालो गर्दै अगाडि बढिरहेको अवस्था छ।
अझै पनि अब आजदेखि अलिक टाइट भयो, तर भोलि फेरि पनि अलिकति खुकुलो हुने जस्तो र फेरि जनताहरूले चाहिँ ती कुराहरूलाई चाहिँ मध्यनजर नगर्ने होला जस्तो, केही तपाईँहरूले त्यो कारबाहीहरू चाहिँ खासै गर्नु भएन हो कि के छ नि कपनभित्र चाहिँ खास?
यस्तो छ, कारवाही गर्ने भनेको हामी स्थानीय सरकारले कारवाही गर्ने कस्तो, स्थानीय निकायले चाहिँ कस्तो हुन्छ भने अब जनतालाई चाहिँ जनतासँगै जनमत लिएर आएका मान्छे हो नि हामी त, त्यसले गर्दाखेरि पनि हामीले कारवाही गर्ने भनेको त्यस्तो उहाँहरूलाई जनचेतना फैलाउने सम्बन्धमा त तपाईँ यो नगर्नु चाहिँ गर्नु हुँदैन, यस्तो काम गर्दाखेरि गलत हुन्छ भन्ने मात्रै हो। तर हामीले उहाँहरूलाई सिधै चाहिँ गराउने भन्ने कुरो हामीहरूको जस्तो सुरक्षाकर्मीको जस्तो त्यो चाहिँ हुँदैन हामीले।
तर तपाईँले मोटामोटी सल्लाह त गर्नुभयो होला नि त, अब भरैदेखि 12 बजीदेखि पो बन्द होला, बिहानभरि सडकभरि बाटोमा मान्छे हुन्छ, त्यति बेला चाहिँ तपाईँले पनि देख्नुभयो भने चाहिँ केसम्म चाहिँ कदम चाल्न सक्नुहुन्छ तपाईँ?
त उहाँहरूलाई हामीले के भन्छौँ भने पहिलो नम्बर तपाईँहरूलाई यो हिजो नेपाल सरकारले कर्फ्यू लाउँदा कस्तो हुन्थ्यो, तपाईँ त्यही अवस्था हो भनेर हामी माइकिङ गर्छौँ। अहिले माइकिङ गर्छौँ, यस्तो छ तपाईँ घरबाट बाहिर ननिस्किनु होला। उहाँहरूलाई पहिले नै हामीले चाहिँ 8-10 घन्टा अगाडि उहाँहरूलाई सबैलाई माइकिङ गरेर वडाभरि रहेका सबै जनसमुदायलाई हामी सचेत गराउँछौँ। त्यो गराउँदा गराउँदै पनि उहाँहरू जबरजस्ती निस्किनु भयो भने सुरक्षाकर्मीलाई बोलाएर तपाईँहरू लिएर जानुहोस्, उहाँहरूलाई नियन्त्रणमा लिनुहोस् भन्न सक्छौँ हामी।
कार्यक्रमको अन्त्यमा छौँ हामी। तपाईँ जनप्रतिनिधि भएको हिसाबले र तपाईँ यो वडावासीलाई र समग्र नेपाललाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने यो विश्व नै आक्रान्त भएको अवस्थामा तपाईँ हामी सबैले सहयोग गर्नु पर्यो। एक आपसमा कम्तीमा बाहिरबाट कोही मान्छेहरू आउनु भइरहेछ भने तपाईँ घरवाला जो घरमा भाडामा राख्नुभएको छ, तपाईँले पहिलो भनेको स्थानीय सरकार वडा कार्यालयमा नेपाल प्रहरीलाई खबर गर्नु पर्यो।
यो तपाईँको लागि पनि हो, हाम्रो लागि पनि हो। र यो तपाईँ हामी सचेत भएनौँ भने भोलि यो महामारी यो विदेशका त्यस्ता राष्ट्र जुन मयु भन्नेमा त्यस्तो भइरहेछ भने हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँहरू सचेत हुनुहोस् र हामीलाई पनि सचेत गराउनुहोस्, यही मेरो आह्वान छ भन्न चाहन्छु मैले।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।